Jay Trophy men's elite cup cricket प्रतियोगिता आज सम्पन्न भएको छ। यो क्रिकेट प्रतियोगिताले नेपाली क्रिकेटमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ। विशेष गरी नेपाललाई टेस्ट क्रिकेटको मान्यता प्राप्त गर्नका लागि यो प्रतियोगिता महत्त्वपूर्ण हुनेछ। नेपालमा पछिल्लो 2 महिनाको अवधिमा दुईवटा उत्कृष्ट क्रिकेट प्रतियोगिताहरू भए। ती क्रिकेट प्रतियोगिता हुन् नेपाल प्रिमियर लिग र जय ट्रफी मेन्स एलिट कप। यी दुई प्रतियोगिताले केही नयाँ अनुहारलाई जन्म दिएको छ। नेपाली क्रिकेट जगतमा केही नयाँ खेलाडीहरू भविष्यका लागि तयार हुँदैछन् भन्ने यी दुई क्रिकेट प्रतियोगिताले प्रमाणित गरेका छन्। एनपिएलमा चम्किएका नयाँ अनुहारको विषयमा यसअघि नै चर्चा गरिसकेका छौँ, भिडियो डिस्क्रिप्सनमा छ। आजको यो भिडियोमा चाहिँ जय ट्रफी मेन्स एलिट कप क्रिकेटमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीहरूको विषयमा चर्चा गर्दैछौँ। भिडियो अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोला। सबैभन्दा पहिले जय ट्रफीको फाइनल र उपाधिको विषयमा चर्चा गरौँ। प्रतियोगिताको उपाधि नेपाल पुलिस क्लबले जितेको छ। वीरगञ्ज स्थित क्रिकेट मैदानमा बिहिबार सम्पन्न 3 दिवसीय फाइनलमा त्रिभुवन आर्मी क्लबलाई पराजित गर्दै पुलिसले उपाधि उचालेको हो। उपाधि भिडन्तमा सामान्य लक्ष्य पूरा गर्न आर्मी 28 रनले चुक्यो। पहिले ब्याटिङ गरेको पुलिसले अन्तिम खेलमा 103 रनको लक्ष्य प्रस्तुत गरेको थियो, तर आर्मी 74 रनमै अल आउट हुँदा उपाधिको सपना चकनाचुर बन्यो। पुलिसको जितमा सागर ढकाल र ललित नारायण राजवंशी चम्किए। सागरले 6 विकेट र ललितले 4 विकेट लिए। सागरले 14.2 ओभरमा 35 रन खर्चिँदा ललितले 15 ओभरमा 39 रन दिए। Sagar player of the match समेत बने। आर्मीका लागि इमरान शेखले सर्वाधिक 28 रन बनाए। सोमपाल कामी र विनोद भण्डारीले समान 11-11 रन बनाउनु बाहेक अन्यले दोहोरो अङ्कमा रन जोड्न सकेनन्। पुलिस 139 रनमा अल आउट हुँदा 102 रनको अग्रता बनाएको थियो। ओपनर कुशल भुर्तेलले सर्वाधिक 45 तथा दिलीप नाथले 34 रन बनाए। राशिद खानले 18 रनको योगदान दिए। पुलिसका अन्य ब्याटरले दोहोरो अङ्कमा रन बनाउन सकेनन्। आर्मीका साहबक आलम र बसिर अहमदले समान 5-5 विकेट लिए। पहिलो संस्करणको जय ट्रफी मेन्स एलिट कपमा 4 टोली सहभागी थिए। यी दुई विभागीय टोलीसँगै बागमती र मधेस प्रदेशले पनि प्रतिस्पर्धा गरेका थिए। तर यसअघिको प्रधानमन्त्री कपमा भिडेकै दुई विभागीय टोली पुनः फाइनलमा पुगेका हुन्। पुलिसले लगातार उपाधि उचालेको हो। यो प्रतियोगितामा नेपाली राष्ट्रिय टोलीका महत्त्वपूर्ण सदस्य कुशल भुर्तेलले उत्कृष्ट प्रदर्शन गरेका छन्। उनले बोलिङ, ब्याटिङ र फिल्डिङ तीनवटै पक्षमा प्रदर्शन गर्दै आफूलाई कमब्याक गरेका हुन्। यो प्रतियोगितामा सोमपाल कामीको प्रदर्शन औसत नै रह्यो। गुलसन झाको प्रदर्शन केही खस्कियो भने सन्दीपले पनि यो प्रतियोगितामा राम्रै प्रदर्शन गरे। प्रतियोगितामा त्रिभुवन आर्मी क्लबका bowler Sahabak Alam player of the tournament घोषित भए। प्रतियोगितामा सनसनीपूर्ण प्रदर्शन गर्दै उनले सर्वाधिक 33 विकेट लिएका थिए। त्रिभुवन आर्मी फाइनलमा नेपाल पुलिस क्लबसँग पराजित भए पनि साहबकलाई सर्वोत्कृष्ट छनौट गरिएको हो। फाइनलका दुई इनिङ्समा साहबकले 12 विकेट लिए पनि टिमलाई जिताउन सकेनन्। साहबकको यो प्रदर्शनले नेपाली क्रिकेटमा उनले ढोका खोल्न सक्ने सम्भावना बढेको छ। प्रतियोगितामा सर्वोत्कृष्ट बलरको अवार्ड पनि साहबकलाई नै दिइयो। फाइनल खेलको प्लेयर अफ the match भने सागर ढकाल छनौट भए। ढकालले पहिलो इनिङ्समा 5 र दोस्रो इनिङ्समा 6 विकेट लिँदै टिमलाई जिताएका थिए। प्रतियोगितामा सर्वोत्कृष्ट ब्याटरको अवार्ड मधेस प्रदेशका मैन यादवलाई दिएको थियो। उनले सर्वाधिक 268 रन बनाएका थिए। यद्यपि मधेस प्रदेश समूह चरणबाटै आउट भएको थियो। प्रतियोगिताभरि अलराउन्ड प्रदर्शन गरेका पुलिस क्लबका कुशल भुर्तेलले कुनै पनि पुरस्कार पाएनन्। उनले प्रतियोगितामा 2 अर्धशतकसहित 246 रन बनाए भने कुल 18 विकेट लिए। उनी सर्वाधिक रन बनाउने र सर्वाधिक विकेट लिने दुवै सूचीमा तेस्रो स्थानमा रहेका छन्।